दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा।
पश्चिम सिक्किममा सोमबार बेलुकी एकजना 20 वर्षीय युवतीको हत्या भएको छ। उक्त घटना पश्चिम सिक्किमको याङथाङ निर्वाचन क्षेत्र अन्तर्गत अप्पर तिगजेक नयाँ बस्ती मानेडाँडाको हो। ती युवतीको शरीरमा धारिलो चक्कुले प्रहार गरिएको अनि सडकमुनि फालिएको अवस्थामा भेटिएको छ। केही गाउँले युवाहरूले ती युवतीलाई गेजिङ जिल्ला अस्पताल पुर्याए तापनि तिनको अगावै मृत्यु भइसकेको थियो। घटनाको विषय लिएर सम्बन्धित पुलिसले जाँच सुरु गरेको छ भने पारिवारिक सूत्रबाट प्राप्त जानकारी अनुसार उक्त बालिका विद्यार्थी रहेकी थिइन् भने टिएनएबाट यसै वर्ष 12औं श्रेणी उत्तीर्ण गरी कलेजको निम्ति अनलाइन फारम भर्न बजार गएकी थिइन्। खरसाङ खण्डको टुङ सन्त मेरिज अन्तर्गत अप्पर टुङ र शान्ति टोलको संयुक्त तत्वाधान अनि राजीव तामाङको सभापतित्वमा सोमबार गोर्खा जनमुक्ति युवा मोर्चाको सभा सम्पन्न भयो। सभामा युवा मोर्चाको टुङ शाखालाई पुनर्गठन गरियो। समष्टि सभापति नुरी शेर्पा, सचिव राजु गुरुङ, समष्टि युवा मोर्चा सचिव दिपेश तामाङ, गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा सचिव अनुज थापा, खरसाङ महकुमा युवा मोर्चा सभापति पेमेन्द्र गुरुङ, महकुमा युवा मोर्चा उपसभापति विशाल भुजेल, अनुजकान्त प्रधान आदि विशेष रूपले उपस्थित रहेका थिए। अलिक छेत्रीले सञ्चालन गरेको सभालाई सम्बोधन गर्दै युवा मोर्चा खरसाङ महकुमा सभापति पेमेन्द्र गुरुङले विगतको राजनीति इतिहासमा युवाहरूलाई बोल्न नदिने, केवल प्रयोग मात्र गरेको तथा झुटो आश्वासन देखाएर बोरामा हाल्ने काम मात्र गरेको जनाउँदै वर्तमान अनित थापा अनि विनय तामाङको नेतृत्वमा सम्पूर्ण युवाहरूले बोल्ने अनि खुलेर काम गर्ने मौका पाएको जनाए। नवगठित यस समितिमा सभापति राजीव तामाङ, सचिव अखिल सिन्हा लगायत 60 जना मुख्य सल्लाहकारहरू साथै कार्यकारिणी सदस्यहरूको चयन गरिएको छ।
शासन गर्यो, दबाएर राख्यो, जसलाई पनि बोल्नु दिन्थेन। सिपिएमको राजमा पनि त्यस्तै भयो। के अरे च्याप्लिने मेसिनतिर मान्छेहरू मारेको हामीले सुनेको छौँ। तपाईँहरूले सायद अहिलेको युवाहरूलाई थाहा छैन र हामीले सुनेको देखेको छौँ, भोगेको छौँ। त्यस पश्चात आयो फेरि होइन, यस्तो जति पनि विभिन्न विभिन्न पार्टीहरू जन्मिए, पार्टीको नेताहरू देखिए हामीले, सबैले नै हामी जस्तो युवाहरूलाई चाहिँ बोरामा हाल्ने काम गर्यो, हाम्रो भविष्यमाथि खेलवाड गर्यो। र अब यस्तो राजनीति हुनु हुँदैन। पहाडमा जे पनि हुन्छ एकदम यथार्थमा हुनुपर्छ, भावनामा होइन। किनभने गोर्खाल्यान्ड भन्ने शब्द नै एउटा भावनात्मक शब्द भएकोले गर्दाखेरि राजनीतिक पार्टीहरूलाई सजिलो भयो राजनीति गर्नु, भोट ब्याङ्क बनाउनु सजिलो भयो। जब जब गोर्खाल्यान्डको मुद्दा, जब जब इलेक्सनको छेउछाउ आउँछ तब तब गोर्खाल्यान्डको मुद्दा अगाडि बढाउँछ, गोर्खाल्यान्डको आवाजहरू गुन्जिने गर्छ पहाडमा जहिले पनि। र यत्रो 1.5 वर्ष 2 वर्ष भयो होइन, झन्डै 2 वर्ष हुन आँट्यो र अहिलेसम्म पनि गोर्खाल्यान्डको आवाज कहिले पनि गुन्जेन, हेर्नुहोस् है। र सबै गाली गर्नुपट्टि मात्रै लाग्यो। जति पनि राजनैतिक पार्टीहरू थियो गोर्खा जनमुक्ति मोर्चालाई नपचाउने, जसले यथार्थको आन्दोलन, नयाँ सोच नयाँ विचार भनेर जाति बचाउनुपट्टि लागेको थियो भने सबै पार्टीहरू एक भएर हाम्रै पछाडि मात्रै।
अब हामीले यहाँ युथ किन गठन गर्नु पर्यो भने नि विशेष अहिलेको जुन चाहिँ यो एउटा नयाँ सोच नयाँ विचार लिएर जुन चाहिँ युवाहरू अघि बढिरहेको छ, विशेष अहिले हाम्रो जुन जति पनि युवाहरू छ अहिले फ्रस्ट्रेसनमा छ, विशेष उहाँहरूले एउटा सही मार्गदर्शन नभएको कारणले गर्दा है। साथै अब हामीले पनि यो युवा मोर्चा गठन गरेर भविष्यमा पार्टीगत होस् चाहे हाम्रा बुद्धिजीवीको एउटा सहयोगमा सही मार्गदर्शन हुन्छ भनेर हामीले एउटा युवा मोर्चा गठन गऱ्यौँ। यो युवा मोर्चा गठन गर्नुको मुख्य उद्देश्य हाम्रो नयाँ सोच नयाँ विचारलाई एउटा हामी समर्थन गरेर हाम्रा श्रद्धेय दाइ अनित थापाज्यूलाई हातमा हात मिलाएर हामी अघि बढ्नको निम्ति आज टुङ शाखाबाट हामी पहिला जस्तो थियौँ आज पनि त्यसरी नै उहाँलाई एउटा पूर्ण समर्थनको साथमा हामी युवा मोर्चा गठन गरेर अघि आएका छौँ। र हाम्रा श्रद्धेय दाइ अनित थापाज्यूले हामीलाई जुन आदेश दिनुहुन्छ त्यो आदेशलाई यो नयाँ जुन हाम्रो युवा मोर्चा गठन गरे हाम्रो जो सेना भाइहरूले लिएर हरदम उहाँको हरेक कदममा नै हामी उहाँलाई साथ दिनेछौँ र भविष्यमा कुनै पनि परिस्थिति आए उहाँले जे आदेश दिनुहुन्छ त्यो आदेशलाई हामी शिरोधार गरेर अघि बढ्नेछौँ।
हुन्छ, धन्यवाद।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समर्थित श्रमिक एकाइ Himalayan plantation workers union Pokhrebung Nagari समष्टि अन्तर्गत नागरी फार्म शाखाको तत्वाधानमा गेट सभा सम्पन्न भयो। माथिल्लो र तल्लो विभागमा कार्यरत श्रमिक वर्गलाई लिएर आयोजित सभामा शाखा कार्यकारी अध्यक्ष मैतराज प्रधान, सचिव सोनाम लामा, समष्टि अध्यक्ष विमल प्रधान तथा अन्यको उपस्थिति रहेको थियो। सभामा विशेष गत लकडाउन अवधिमा 16 दिनको हाजिरा भुक्तान गर्नुपर्ने सरकारी निर्देश जारी भए पनि प्रबन्धक पक्षले हाजिराको साटो एडभान्स वितरण गरेको जानकारी गराइयो। अहिले बाँड्दै गरेको खर्चबाट उक्त रकम किस्तीमा कटौती गरिएकोमा आपत्ति जनाइएको छ। वक्ताहरूले उल्लिखित विषयको तीव्र निन्दा गर्दै यसबारे पार्टी ब्रान्च अध्यक्ष अजय एडवार्ड, वन्दना राई, प्रताप खाती आदिले सुप्रिम कोर्टमा मुद्दा दर्ता गरेको बताएका छन्।
तपाईँ अझ खर्च निक्लो, यहाँबाट स्ट्यान्ड एटिएममा जानुहोस् त, 60 रुपियाँ उसलाई खाँचिम गरेर काट्नुहुन्छ तपाईँको। काट्दा काट्दैन भन्नुहोस् त लु। अन्त 10 रुपियाँ काट्दा तपाईँलाई घाटा छ कि 60 रुपियाँ काट्दा तपाईँलाई घाटा छ? ब्याङ्कमा जाँदा यो यहाँनिर जो लोकल ब्याङ्क छ नि, त्यसले चाहिँ 9 लाख रुपियाँ ब्याङ्कमा राख्नु सक्दैन नि। त्यसले चाहिँ तपाईँ कि पोखरी जानु पर्यो कि ती सुकिया जानु पर्यो। र म्यानेजरलाई हाम्रो एउटा रिक्वेस्ट छ, हाम्रो यहाँनिर प्रतीक पनि छ होला, प्रतीकलाई म यहाँनिर भन्दैछु मैले, उसले यो मेसेज जिएम साहबलाई दिएको हुनुपर्छ। जबसम्म तपाईँको चाहिँ ब्याङ्किङ सिस्टम चाहिँ अन the spot खर्च बाँड्दैन तबसम्म यसलाई रोकेको हुनुपर्छ, फर्स्ट कुरो। दोस्रो कुरो, जबसम्म लकडाउन पिरियड सकिँदैन तबसम्म ब्याङ्किङ सिस्टम स्थगित गरेको हुनुपर्छ। र थर्ड कुरो, जुन चाहिँ तपाईँको एडभान्स काट्दैछ, ऱ्यान्डमली काट्ने, उनीहरूको इच्छामा काट्दैछ होइन, यो पनि जबसम्म सुप्रिम कोर्टको हियरिङ हुँदैन अथवा लकडाउन सकिँदैन तबसम्म यो पनि स्थगित गरेको हुनुपर्छ भनेर तिनवटा चारवटा डिमान्ड छ हाम्रो। यहाँ हाम्रो प्रतीकले सुन्दै होला, प्रतीकले यो तपाईँ झट्ट गरेर म्यानेजरलाई मेसेज दिनु। म पनि भोलिको दिनमा गएर म्यानेजरलाई हामी पार्टी गएर इन रिटर्न म्यानेजरलाई हामी मेमोरेन्डम चढाएको हुन्छौँ, बुझ्नुभयो त? अब तपाईँहरूको इच्छामा छोडिदिन्छु। अब तपाईँहरू के गर्नुहुन्छ? अब यदि तपाईँहरू मान्नुहुन्न भने सही उठाउनुहोस्, ब्याङ्कमा सही उठाउनुहोस्, ममा पठाइदिनुहोस्, त्यसलाई म कपी गरेर म म्यानेजर भएको पठाइदिन्छु म। होइन।
पश्चिम जिल्लाको गेजिङ जिल्ला स्वास्थ्य केन्द्रमा सोमबारदेखि डायलिसिस सुरु भएको छ। गत महिना 2 जुलाईको दिन राज्यका स्वास्थ्य मन्त्री एमके शर्माले यसै डायलिसिस केन्द्रको विधिवत उद्घाटन गरेका थिए। कुल 5वटा पलङ भएको यसै युनिटलाई सोमबारदेखि विभागले सञ्चालनमा ल्याएको छ। सञ्चालनको पहिलो दिन सोमबार 3 जना बिरामीहरू यसै युनिटमा उपचारको निम्ति राखिएको थियो भने यसै अवसरमा हेडक्वार्टरबाट एनसीडी सेलका निर्देशक डाक्टर रिन्जिङ लामा, अतिरिक्त निर्देशक तथा मुख्य चिकित्सक जिल्ला अस्पताल गेजिङ डाक्टर अनुषा लामा, डायलिसिस युनिटका चिकित्सक doctor BN Sharma, DTO doctor Vikas Pradhan, DMS doctor Namge Bhutia सहित विभिन्न चिकित्सक, एएनएस, डायलिसिस टेक्निसियन्स, नर्स आदिको उपस्थितिमा जिल्ला अस्पतालमा अति आवश्यक यो उपकरणको विधिवत सञ्चालन भएको छ। अब उसो गेजिङ जिल्लाका जनताले यस विषयको निम्ति अन्य स्थानमा जान नपर्ने भएको छ। गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष विमल गुरुङको निर्देशनलाई सिरोपर गर्दै खरसाङ महकुमा अन्तर्गत गिद्धे पहाड समष्टि तथा गिद्धे ब्लक कमिटी गोर्खा जनमुक्ति मोर्चाद्वारा रोहिणी चिया बगानका चिया श्रमिकहरूलाई मास्क अनि सेनिटाइज वितरण गरियो। सोमबार यस कार्य युवा मोर्चा गिद्धे ब्लक कमिटीका युवा कार्यकर्ताहरूले गरेका थिए। साथै युवा मोर्चाद्वारा श्रमिकहरूलाई अहिलेको वैश्विक महामारी कोभिड-19 को बारेमा जनचेतना अनि यसबाट बाँच्ने उपायहरू पनि बताइएको थियो।
यो गिद्धे पहाडको ब्लकको थ्रुबाट है हाम्रो दाहरू कतिजना आउनु पाएन, त्यही कारण हामी सबैजना हामी आएर है तपाईँलाई यो सेनिटाइजर र मास्क हाम्रो विमल गुरुङज्यूले पठाइदिनु भएको है। यसो त विमल गुरुङज्यूको यति नै तपाईँहरूपट्टि माया प्रेम छ कमानकोपट्टि है, जति नै पहिला हुनुहुन्थ्यो त्योभन्दा ज्यादै नै अहिले भइसकेको छ। मिन्स अब माया प्रेम तपाईँहरूपट्टि छ, त्यसलाई तपाईँहरूले काम गर्दाखेरि सुरक्षित काम गर्नुहोस् है, कोभिडको लक्षणबाट फ्री भएर काम गर्नुहोस् भनेर उहाँले मास्क सेनिटाइजर पठाइदिनु भएको छ है। त्यो तपाईँहरूलाई आज हामी वितरण गर्दैछौँ।
गोर्खा जनमुक्ति मोर्चा विनयपन्थी बुथ नम्बर 23 285 द्वारा पोख्रेबुङ बजारमा सेनिटाइज गरियो। कोरोना भाइरसको महामारी नियन्त्रणको निम्ति लकडाउन भइरहे पनि संक्रमणको संख्या बढिरहेको छ। 9वटा चियाबारी 3वटा बस्तीको एकमात्र व्यावसायिक केन्द्र पोख्रेबुङ बजार रहेको हुनाले यसको सुरक्षालाई मध्यनजर राख्दै विभिन्न सङ्घ संस्थाले निरन्तरता दिँदै आएको छ।
बुथ सचिव सन्दीप ओझाले सङ्घ संस्थाप्रति आभार प्रकट गरेका छन्। गाउँ बस्तीमा पनि यसरी नै सेनिटाइज गर्न जरुरी रहेको बताउँदै बजार आउँदा सामाजिक दूरत्वको पालन गर्दै मास्क लाएर बजार आउने सचिव ओझाले अपिल गरेका छन्। कोभिड-19को संक्रमणमा केही रोकथाम गर्न सकिन्छ भनेर बुथ नम्बर 285ले साङ्गेटार फाटकदेखि शान्तिटोलसम्म सेनिटाइज गरेको सभापति सञ्जय तामाङले बताएका छन्। आफू बाँचौँ अनि अरूलाई पनि बचाउँ भन्ने ध्येयले सेनिटाइज गरेको तिनले बताए। बुथ कमिटीले पोख्रेबुङ चामोङ समष्टि सभानेत्री प्रभा बस्नेत, सचिव एमबी स्याङ्बोप्रति आभार प्रकट गरेका छन्।
र आज हामी पोख्रेबुङ बजारका बुथ कमिटीले सेनिटाइज गर्ने प्रबन्ध गरेका छौँ है। र यो हाम्रो तेस्रोचोटि हो। जबसम्म भाइरस हटिँदैन तबसम्म हामी सेनिटाइज गर्ने प्रबन्ध हामी गर्दै गर्छौँ है। र यहाँ जति पनि समाज या संस्थाहरूले पोख्रेबुङ बजारलाई माया गरेर उहाँहरूले पनि सेनिटाइज गरिदिनु भयो बजारमा, उहाँलाई पनि धेरै धेरै धन्यवाद है। र हामीले सेनिटाइज त गर्छौँ है, र तपाईँहरूको पनि सहायता हामीलाई चाहिन्छ। के भनेदेखि तपाईँहरू अहिले गाउँघरमा है यो भाइरस आइसक्यो, गाउँ गाउँमा फैलिसक्यो र तपाईँहरूले सोसल डिस्टेन्स र घरबाट आउँदाखेरि चाहिँ मास्क लगाएर निक्लिदिनुहोस् है, मास्क लगाएर निक्लिनुहोस् र बजाइदिनुहोस् है। र तपाईँहरूको घर परिवारहरूको सबैको है स्वास्थ्यको हामी एकदमै धेरै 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 कामना राख्दै यो आजको कार्यक्रमबारे चाहिँ के कस्तो प्रकारले अर्गनाइज गर्यो त्यसमा चाहिँ हाम्रो बुथ कमिटीको प्रेसिडेन्टले तपाईँहरूलाई सबैलाई जानकारी दिनुहुन्छ।
र आज पोख्रेबुङ बजार है समस्त पर शान्ति टोलदेखि लिएर पर भानुग्रामसम्म हाम्रो बुथ नम्बर 285 को तत्त्वावधानमा यो एउटा कोभिड-19 को महामारीमा एउटा कुनै प्रकारको यसको रोकथाम गर्नु सकिन्छ कि भन्ने उपाय विषय लिएर हाम्रो कमिटीले विशेष 15 नम्बर समष्टिका हाम्रा सभानेत्री श्रीमती प्रभा बस्नेतज्यू जसले यो सेनिटाइजरको प्रोभाइड गरिदिनु भयो। यसरी नै मिसिन हाम्रा 15 नम्बर समष्टिका मूल सचिव श्री एमपी स्याङ्बो ज्यू उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र यसरी नै आज आफू बाँचेर है समस्त यो मानवतालाई कसरी बचाउँ भन्ने एउटा ठुलो हामीलाई आज चुनौतीको विषय छ। र यसरी नै कुनै न कुनै एउटा उपाय लिएर कुनै एउटा विषय लिएर हामीले कमिटीद्वारा यसरी नै पहल गर्नको निम्ति निरन्तर हामी दिइरहेको हुन्छौँ है। र यसमा विशेष के छ भनेदेखि आज सबैजना हामी यसमा सचेत छौँ, जागरुकै छौँ है। विशेष गरेर यसलाई नै हामी सबै मिलेर नै फते हुन्छ भन्ने मेरो विश्वास साथै आज कमिटीका र समस्त यो पोख्रेबुङ बजारका हाम्रा साधारण सदस्यहरूद्वारा पनि सबले सहमति दिनुभयो यस कार्यक्रमको लागि। यसको लागि हामी समस्त सबैलाई मोरमेरी धन्यवाद टक्राउँदछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
ICFAI university सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस।
सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिद्वारा लोधोमा बजार सेनिटाइज गरिएको छ। समष्टि सभापति नोर्देन शेर्पाको मुख्य उपस्थितिमा गरिएको सेनिटाइज कार्यक्रममा लोधोमा बजार स्वास्थ्य केन्द्र लगायत वरिपरिका स्थानहरूमा विभिन्न कीटनाशक वस्तुहरूको छिटकाउ गरिएको छ। स्मरण रहोस्, गत केही दिन अघि स्थानीय लोधोमा भेगबाट 6 जना कोरोना पोजिटिभ भएपछि इलाकाको आतंकलाई हटाउन उक्त पहल गरिएको हो।
जे पनि होस्, जहीँ पनि होस्, यो यस्तो यो अहिलेको हाल सिचुएसन यस्तो छ कि कोरोना चाहिँ भनेर हामीले कुरो पक्का नभइन्जेलसम्म, डक्टरकोबाट एउटा रिजल्ट ननिस्किन्जेलसम्म चाहिँ हामीले कसैलाई पनि कोरोना नभन्नु र नाम पनि तोकेर नदिउँ। यहाँ फेसबुकमा नाम तोकेको छ, हाम्रो यहाँ काकाको नाम बिर्खा के अरे डम्बर घलेको परिवार 6 जना भनेर त्यो खालको प्रकारले दिएको छ। यो पनि नाम पनि नतोकिदिउँ, किनभनेदेखि यो अहिले हामी एक दोस्रोलाई प्रेमको आवश्यक छ। यसले गर्दा फाटो नहोस्, हामी गाउँघरमा मिलापमा बस्नुपर्ने छ। यो हामीले आफूलाई पनि बाँच्नुपर्छ, गाउँलाई पनि बचाउनु पर्ने कुरा छ, आफ्नो सेफ आफूले गर्नुपर्ने कुरा छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, मेरो मात्रै नानीलाई होइन, भोलि अर्कोको नानीलाई पनि पर्छ। मैले पनि नाम तोकिदिनु भएन, फल्नाको सन्तान फल्नाको जग्गा, गैरी गाउँ ठिकै हो। अब हाम्रो यो हस्पिटल पनि त हेर्नुहोस् यति कमजोर छ। कोरोना त छ, सबैलाई थाहा छ, डर छ, तर एउटा सिस्टम हुन्छ हस्पिटलको, एउटा लाइन कोरिदिएको हुन्छ, तर खुल्ला राख्नुपर्छ नि त। यो मेडिकल होइन नि त, यो प्राइभेट हस्पिटल होइन नि त। यो पनि अलिकति अन्याय भइरहेको छ यहाँ, हेर्नु पऱ्यो भने अब यस्तो कुराहरू हाम्रो सभासदहरू पनि आएर भनिदिने कुराहरू छ, हेर्नुपर्ने कुरा छ।
लकडाउन खोलिएपछि अन्ततः अन्य ठाउँहरूमा सरह सुकेपोखरी बजारमा पनि मानिसहरूको भिड जमेको देखियो। पानी परिरहेको भए पनि मानिसहरूको व्यापक घुइँचो रहेको थियो। ब्याङ्क, विभिन्न विभागीय कार्यालय, बजार लगायतका ठाउँहरूमा आएका मानिसहरूबाट कोभिड-19को त्रास हटेर गएको हुन सक्ने अनुमान लगाउन सकिएको थियो। धेरै सङ्ख्यामा सवारी साधनहरू पनि गुडिएको देखियो। खरसाङको शेर्पा बस्ती निवासी 29 वर्षीय लाक्पा शेर्पा विगत 10 महिनादेखि मस्तिष्क समस्याले बिरामी भएर ओछ्यान परेका छन्। जन्मदादेखि नै 60% अशक्त जन्मेका र अशक्त प्रमाणपत्र समेत भए पनि अहिलेसम्म सरकारी केही सहुलियत नपाएको जानकारी प्राप्त भएको छ। उनी विगत 10 महिनादेखि नै ओछ्यान परेका छन्। उनलाई धेरै डाक्टर देखाएर दबाई पानी गरे पनि जाति हुन नसकेको पीडा पिता चिङ्गी शेर्पा बताउँछन्। पिता चिङ्गी शेर्पाले छोरा लाक्पा शेर्पालाई लिएर सिलगढीको विभिन्न डाक्टरहरू देखाइसकेको तर उनको उपचारको लागि कोलकाता कि दिल्ली लानु पर्ने र यसको लागि लगभग 10 लाख खर्च लाग्ने सुझाव दिएको कारण आफूहरू छोराको उपचार गर्न असक्षम भएको बताएका छन्। मस्तिष्कमा नसाको समस्याले गर्दा ओछ्यान परेका लाक्पालाई जाति बनाउन सबैको साथ र सहयोगको आवश्यकता रहेको छ। बिरामी लाक्पा शेर्पालाई सहयोग गर्न इच्छुकहरूले उनको पिताको ब्याङ्क एकाउन्टमा सोझै सहयोग पुर्याउन सक्ने बताइएको छ। तिनको पिताको ब्याङ्क खाता नम्बर 30458252716 रहेको छ भने एसबीआई खरसाङ ब्रान्च रहेको बताइएको छ। अन्य कुनै जानकारीको निम्ति फोन नम्बर 7478840059 मा सम्पर्क गर्न सकिने बताइएको छ।
म चाहिँ यस्तो लेबर काम र बजारमा यस्तो बारी बोक्ने, ग्यास काम बोक्ने काम गर्छु। मेरो छोरा बिमारी भएको तपाईँको भयो अहिले 9-10 महिना भइसक्यो। डाक्टर अब तपाईँको मैले सिलगढी कति सब कति डाक्टर सबलाई देखाएँ हो, कति डाक्टर चेन्ज गरेर कति डाक्टर देखाएँ, तर त्यो डाक्टर देखाएर कति चाहिँ सब कति दबाई पानी लिएर कति दबाई पानी खिलाएँ, तर त्यो दबाई पानीले केही काम गरेन। तर केही काम नआउँदाखेरि पनि त कति सब डाक्टर देखाएर कति चेकअप गरेर कति उयो गऱ्यो, केही त्यो दबाई पानी पनि केही लागेन। आजैसम्म त्यत्तिको त्यत्तिकै छ छोरा बिमारी। डाक्टरले चाहिँ भन्नुभएको थियो, त्यो पछाडि डाक्टरले चाहिँ यो टाउको अपरेसन गर्नुपर्छ, टाउको अपरेसन गर्नुपर्छ, त्यो पनि कलकत्ता लानुपर्छ भन्यो। अन्त कलकत्ता लानुपर्छ भन्दाखेरि 5-6 लाख रुपियाँ लाग्छ भन्यो अपरेसनको, टाउको ब्रेनको अपरेसन गर्नुको लागि। अनि म त अब एउटा लेबर काम, कुल्ली काम, बारी बोक्ने, अब त्यत्रो पैसा छैन। जति पैसा भएको चाहिँ अब जति खर्च गरेँ, जति दबाई पानी यता डाक्टर टाकटुक गर्दाखेरि सबै गरेँ। अन्त त्यहाँबाटदेखि अब पैसा रुपियाँ छैन, एउटा बारी बोकेर खाने मजदुरी हो, अन्त पैसा रुपियाँ छैन। अनि त्यहाँदेखि अब कुनैले एउटा सहायता गरे दिन्छ कि भनेर मैले यो आशा गरेको छु। अब जनतालाई अब सबले चाहिँ एउटा सहायता गरेर चाहिँ यो बिमारीको लागि केही उपचार गर्नुको लागि केही सहायता गरिदिन्छ कि भनेर त्यही आशा राख्छु म। आशा छ। दैनिक हाजिरा त अब मेरो कन्टिन्यू रेगुलेट होइन, अब कोही दिन हुन्छ 100-200, कोही बेला 150-300 पनि हुन्छ, कोही बेला कोही दिन हुँदै हुँदैन, कोही बेला पाउँदैन, अब पाउने दिन अलिअलि हुन्छ। त्यही पनि त अब मेरो 6जना 7जना फ्यामिली घरमा छ, अन्त फेरि घरको लागि यसो टार्नु पऱ्यो यताउता, अब त्यसले पनि त यसो यताउता गर्दा केही पुग्दैन, अन्त बिमारी छ यस्तो।
पश्चिम जिल्लाको याङते ग्राम पञ्चायत क्षेत्रमा अझ पनि पहिरो जाने क्रम जारी रहेको छ। लोवर भालुथाङमा पहिरोको प्रकोप चलिरहेको छ भने याङती निवासी पाल्देन भुटियाको घर पनि पहिरोले धेरै क्षति पुर्याएको छ। घरको पोत छुटिएकोले भविष्यमा अझ खतरा हुने भएको कारण सोमबार जिल्ला पञ्चायत सदस्य रोशन खतिवड़ाले उक्त घरको निरीक्षण भ्रमण गरी जानकारी लिएका छन्। अर्कोतिर मानेबुङ देन्तामको फेरेकमिलिङ वार्डमा सोमबार बिहान 7 बजे एउटा पहरो पड्केर भीषण पहिरो जाँदा स्थानीय लाडेन लेप्चा अनि सोही वार्डका पञ्चायत सदस्य मणिराज राईको गोठबारी अन्नबाली सबै क्षति गरेको छ। पहिरोस्थलमा सोमबार क्षेत्र प्रभारी पूर्णहाङ सुब्बाले निरीक्षण भ्रमण गरी घटनाको पूर्ण जानकारी गराएका छन्।
यहाँ चाहिँ अस्ति अलिकति सानो मात्रै फुटेको थियो, अहिले दिनदिनै ठुल्ठुलो ठुल्ठुलो हुँदै गयो, फाँका पर्दै पर्दै घरै उँधो ढल्किनु थाल्यो। अनि यहाँ मुनिको भित्ता पनि डल्लै फुटेको, सिँढीदेखि डल्लै उसिनेर जाँदैछ हो। अनि यो मुनिको भित्ता पनि डल्लै फुटेर गएको छ। यहाँनिर पनि यो भित्ता डल्लै यहाँदेखि चोरेर गएको छ, यहाँदेखि यसो डल्लै चोरेर ऊ त्यत्रो फाँका परेर, हिजो अस्ति सानो फाँका थियो, अब झन् ठुल्ठुलो फाँका औँलै पस्ने भइसक्यो। अनि यहाँ बिम पनि मर्केछ, घर बटारिँदाखेरि सब फुटेर ऊ झरेछ, सेलै पनि उकेछ, बिम पनि यहाँ मुनि पोस्ट पनि भाँचेको छ, पोस्ट पनि यस्तो मर्केर चाहिँ भाँचेर गएछ पोस्ट पनि। यहाँ मुनि डिलै दपेर गएछ, यहाँतिर पनि डल्लै फुटेर गएछ। यहाँ मुनिको प्लम, यहाँ यो प्लमको मुनि पनि डल्लै डिल भत्किएर आउन जाँदैछ, फुटेछ वरपरै। केटाकेटीहरू बस्दैछ। अब आजै मैले सर भनेको छ, झन् फाँका पर्दै गइसक्यो घर त, दिनदिनै दिनदिनै झन् साह्रो फाँका ऊको माथि झन् साह्रो। हिजो चाहिँ अलिक कम्ती थियो, अहिले ठुलो पानीको कम्ती फुटेको थियो, त्यहाँदेखि त झन् सर्दै सर्दै उँधो जान थालिहाल्यो। मुनितिर पनि भत्किएर गइहालेछ हो। यताभित्र प्लम्बर झनै फुटेछ, उता छेउको पोस्ट पनि भाँचेछ, एकपट्टिको पोस्ट पनि बटारेछ, रडै बाहिर बटारेर प्लमै फुटाएर बाहिर निस्किरहेको छ रडै।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको शिक्षा विभागले मध्याह्न भोजन योजना अन्तर्गत विद्यार्थीवर्गको निम्ति चामल, दाल, आलु तथा साबुन वितरण गर्ने निर्देशन जारी गरेको छ। यसै अनुरूप इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मगरजोङ चियाबारीको तत्वाधानमा 5औंदेखि 8औं श्रेणीमा अध्ययनरत विद्यार्थीहरूका अभिभावकहरूलाई उल्लेखित सामग्री वितरण गरियो। यस अवधि कोभिड-19 को महामारीबीच अपनाउनु पर्ने सतर्कता पूर्ण रूपले पालन गरिएको शिक्षक योगेश चन्द्र राईले जानकारी दिएका छन्।
10 अगस्त 2020 इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मगरजुङ चियाबारी। र आज विशेष गरेर जिटिए शिक्षा विभागको जुन आदेश अनुसार र क्लास 5 टु 8 सम्मका सम्पूर्ण विद्यार्थी नानीहरूका अभिभावकलाई जुन मिड डे मिलको अन्तर्गत जुन नानीहरूलाई चामल, आलु, चाना अनि साबुनहरू दिने जुन निर्देश आएको थियो र आज त्यही निर्देशलाई सिरोपर गर्दै इन्दिरा बजार उच्चतर माध्यमिक विद्यालयले विद्यालयका हाम्रा प्रधान अध्यापक आदरणीय सर विमल सर, विकास शर्माज्यू अनि लगायत यस विद्यालयका सम्पूर्ण टिचिङ अनि नन टिचिङ स्टाफको उपस्थितिमा आज हामीले यी क्लास 5 टु 8 सम्मका सम्पूर्ण विद्यार्थी नानीहरूलाई हामीले चामल, आलु, चाना अनि साबुन वितरण गर्ने कार्यक्रम गऱ्यौँ। र यो कार्यक्रम गर्दाखेरि हामीले अहिलेको कोभिड-19 को जुन यो महामारीलाई मध्यनजर राख्दै र सोसियल डिस्टेन्सिङलाई पनि हामीले पालन गर्दै नानीहरूलाई हामीले यी सामग्रीहरू आज हामीले नानीहरूलाई वितरण गऱ्यौँ। र हामीले यी वितरण गर्दाखेरि नानीहरूलाई हामीले सेनिटाइजर युज गरेर अनि सोसियल डिस्टेन्सिङलाई पनि मेन्टेन गर्दै अनि स्कुलको पक्षबाट नानीहरूलाई पनि हामीले मास्क वितरण गर्ने कार्यक्रम गऱ्यौँ। र आजको जुन यो कार्यक्रम अन्तर्गत जुन यो नानीहरूलाई चामल, आलु, चाना अनि साबुन दिने जुन कार्यक्रम छ र यो 14 तारिकसम्म हुनेछ। र साथसाथै हामीले आजको यो च्यानल मार्फत हामी नानीहरूलाई के यो दिन चाहन्छौँ भने जुन चाहिँ नानीहरूलाई आजभन्दा एक महिना अघि जुन एक्टिभिटी टास्क दिएको थियो र त्यो टास्क पनि नानीहरूले कम्प्लिट गरेर स्कुलमा बुझाइदिने हामी नानीहरूलाई यहाँबाट पनि सूचित गर्दछौँ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।